बहुत मजा खुसी लाग्यो है, मजा आयो। हुन्छ हुन्छ।
छोराले बिहा गरेको तपाईँहरूलाई पनि बधाई।
ए के को डर?
मेरो घरमा तपाईँको छोरी आएको छ।
नमस्ते, हालिदिनुहोस् ल। यो हो नि त माया। हेलो एन्ड नमस्ते लोटास दिले दर्शन, welcome to my new blog. र मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ केटाको आउटफिट यस्तै लेदर ज्याकेट छ, जिन्स प्यान्टमा है। आमा हिरो देखिरहेको होला, तर ज्याकेट चाहिँ लगाउँदिनँ होला म, किनभने गरम हुन्छ हो। अनि खोलिराखिदिन्छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछ भनेर हजुरहरूलाई थाहै छ कि बुवाको भाइको छोराको चाहिँ छ ढोकभेट, अनि त्यहाँको लागि निक्लिँदैछ है, तपाईँहरूलाई थाहा छ। अनि झोलो बोलेको लुक हेरेको त यताबाट।
नमस्ते, गुड मर्निङ।
ओ my God, दामी देख्यो त अन्त। खोइ मलाई देखाउ त।
ज्याकेट चाहिँ खोल न, यस्तो गरममा छ्या
होइन, जस्ट ट्राई मात्रै गरेको, लान्न है, भारी माथि सुपारी हुन्छ। आज चाहिँ केटा यस्तै
छिटो गर न।
होस्, ज्याकेट चाहिँ नलाउँ है।
ए बुवा,
हेलो, गुड मर्निङ, नमस्कार। आज ह्यान्डसम भाइ त देख्नुभयो होला, हम लोग दोनों का देखिए यसरी।
ए मोमो,
यहाँबाट चाहिँ निक्ल्यो होटलमा, अरूबाट चाहिँ है हामी पुग्नुपर्ने चाहिँ त्यहाँनिर 9 बजी थियो अरे, तर यहाँ चाहिँ हाम्रो टाइम चाहिँ भएछ 8:42 भइसकेको छ। फाइनली खरसाङ आइपुग्यो। खरसाङ, लभ you Kurseong. यहाँ हेर्नु हजुरहरूले, हेर्नु यतै फोटोकपी हो, फोटोकपी, फोटोकपी। हाम्रो श्याम काकाको चाहिँ छोराको ढोकभेट आज होइन।
मेरो एउटा छोरा छ, एउटा छोरी छ।
नमस्तेहरू भनिदिनु न अन्त।
ए नमस्कार सबैजनालाई। मेरो छोराले बिहा गरेको तपाईँहरूलाई पनि बधाई, होइन? त्यही त भन्नु पर्यो।
हो, त्यस्तो जाउँ है। कहाँ छ हाम्रो सालो चाहिँ कहाँ छ?
सानो अब माथि गएको छ, एकदम 100% खुसी भइरहेको छ हो।
बेहुला भएर ओभर खुसी भइरहेको होला। आउनु न।
अलिकति मात्रै दुःखी हुन्छ होला।
हेलो छोरी, के ढिलो? के गर्छौ काकी? झरी यत्रो कमाइ छ है। के लिएर जाई। यहाँ पनि गर नानु, नानु यहाँ पनि मेरो भाउजू हो।
आशीर्वाद।
तँलाई फोन गर।
खै हाम्रो सालो?
सालो यता छ।
ओ बेहुला कहाँ छौ?
बेहुला यता हेर, अहिले यहाँ भैनाजुले के भन्नुहुँदैछ है?
ओ बेहुला, आहा बेहुला के छौ? आहा सुटुक्कै अन्त। ल आशीर्वाद, एकदम बधाई छ, कङ्ग्रेचुलेसन्स।
धन्यवाद धन्यवाद भेना।
अन्त कतिको मजा आउँदैछ?
अरे बहुत मजा।
बहुत मजा, फुल मजा।
हामी पनि छु यहाँ, हामी पनि छु यहाँ भनेको नि।
रोक्ने नि।
भाग्यमानी आयुष्मान भव।
यहाँ हाम्रो बुहारी रहेछ। हेलो नमस्ते, हेलो आशीर्वाद।
बुहारी होइन बहिनी पर्छ,
बहिनी हो कसरी?
अब तपाईँको बहिनी हो नि त,
बहिनी पर्यो,
ए हो र,
म त मेरो भेना हो नि त अन्त।
सालोको बहिनी पर्यो।
ओके लु त्यसरी आज दिन जो जो भन्नु ल।
साइनो ठिकसँग लाउनु पर्यो है।
यताउति यताउति के भन्यो भने मलाई भन्यो जो जो वडाको फोन लगाइदिनु फेरि सालोको फेरि क्या,
जोजक फेरि यहाँ फेरि है जोजक
सबैजना मिलेर
सालोको दारी जुङ्गा डल्लै छिरिदिन्छु पहिला त, बुझ्यो होला नि।
जोजक धुलाई फेरि है, जोजक धुलाई भइरहेको सुनिरहेको जोजक फेरि
जोजक धुला हुन्छ।
सुटुकै छ त अन्त के हो?
होइन नि, यो त अनप्लान्ड।
खै मुमाहरू
ल आउनुहुँदैछ। अब चाहिँ हामी निक्लिनु लागेको है। हाम्रो यताबाट जाने 5वटा गाडी भयो, अनि ठिक्कै हाम्रो यहाँ प्यारो प्यारो सालोहरू पनि भेट्यो।
सबैजनालाई
यहाँ चाहिँ हाम्रो इन्जिनियर साहब हो ब्ल्याकमा, यहाँ हाम्रो व्हाइट चाहिँ साइन्टिस्ट हो। सबै ठिकै छ। ओ जानु चाहिँ कहाँ पर्ने अरे हामी?
हामी सिबिटार।
सिमिटर।
हजुर।
ल ल ल जाउँ है, त्यसो लाग्छौँ। ए मुमाहरू के भयो? खोइ ए हो।
आउँदैन, म फ्याँकिदिइहाल्छु।
ओ बेहुला, के बेहुला बेहुला हिँडेर आउने हो? ल ल कुद्दै ल। हामी चाहिँ लाग्यो सरर खरसाङबाट यता ओह्रालो कता भयो?
महानदी
महानदी जाँदैछ चोरको सोरको लागि। अनि हाम्रो ए सरी ढोकभेटको लागि है।
होइन ढोकपेट
रोके
अनि यहाँ चाहिँ छ हाम्रो ड्याडीको लुक्स हेरिहाल्नुहोस्, कालो टोपीमा।
नेपालको राजा,
आमामा आज त चलाउनु सक्दैन नि बुवालाई।
कालिम्पोङको राजा हो,
आज चाहिँ
नेपालको रानी चेप्टेर केही छैन।
नेपालको राजा होइन, कालिम्पोङको राजा। रानी भिला चप्टेर मर्नु राजकुमारी
ए त्यस्तो भइरहेको छ हो। आज बुवालाई नचलाए नि हुन्छ। किन यहाँ रोक्नु भन्नुभएको बुझिनँ त। ओ सालो एकछिन के ब्रेक हो?
एकछिन मन्दिरहरू।
ए ल हुन्छ हुन्छ ल।
उहाँ रोक्नु न, एसी भन्ने गेटको अगाडि रोक्नु न।
हामी सबैजना अब एकछिन यहाँ मन्दिरको दर्शन गर्ने है, भगवान्को टिकी लगाएर चाहिँ त्यहाँ चाहिँ जाने। घन्टी ठोक्नु थालिसक्यो बेहुला बेहुली पुगेर। ल भगवान् आशीर्वाद दिनुहोस्। यो हामी आएको मन्दिर चाहिँ खरसाङको फेमस गिद्धे मन्दिर भन्छ यसलाई। गिद्धे मन्दिर होइन हौ के हुन्छ? पर पर जाउँ। ए सन्जय त
ए हुन्छ।
अनि भगवान् भुल गल्ती हुन्छ माफ गरिदिनुहोस् है।
लु बेहुला बेहुली अगाडि बढिहाल।
नलाइदिनुहोस् ल उहाँलाई, सिन्दुर गर्ने भएको छैन कि आज ढोकबेटको लागि मात्रै गरेको।
मलाई
तपाईँ ढोकर ढोकर ढोक गर्नु तपाईँलाई।
ए ढोक गर्नु, ढोक गर्नु। एकदमै खुसी लाग्यो, भगवान्को दर्शन पनि भयो, हाम्रो बेहुला र बेहुलीले पनि आशीर्वाद पायो है। मेरो त बुहारी होइन रहेछ, बहिनी पर्ने रहेछ। अनि बहिनी कतिको खुसी, एक्साइटेड छ?
खुसी चाहिँ छु कि तर पुरा डर लागिरहेको छ भागेर।
के को डर? मायाको डर त होइन होला नि। अनि हाम्रो काका, काका ढोक।
भागेर
यहाँ अब फेरि ब्ल्याक सुटमा केटाहरू ह्यान्डसम ह्यान्डसम छ, यता पनि सालोहरू हो। ऊ अर्को भागिदिइहाल्यो फेरि हो, अब छैन ऊ। अनि तपाईँहरू कति खुसी हुनुहुन्छ?
Very very happy.
साँच्ची नै हो?
Yes, exact.
यहाँ हाम्रो साली केटी हो।
हजुर, भेरी भेरी ह्याप्पी।
बेहुलाको चाहिँ बहिनी हो उहाँ चाहिँ, म चाहिँ बेहुलाको मम्मी।
अँ बेहुलाको बहिनी, यस बेहुलाको मम्मी काकी।
हजुर।
यहाँ चाहिँ बेहुलाको ड्याड हेर्नुहोस् काला चस्मामा, हाँसिदिनु अलिकति।
धन्यवाद।
गाडी साइड लाग्ने।
ए हामी मन्दिरबाट आएको, मेरो छोराको अलिकति त्यहाँ मन्दिरमा दर्शन गरायो नि।
अनि यता चाहिँ हाम्रो मुमा निनीहरू कति खुसी हुनुहुन्छ?
बेहुलाको निनी भन न, बेहुलाको निनी।
ओभर खुसी हो। तिमी चाहिँ कहिले हो इन्जिनियर साहबको कहिले हो बिहा?
मेरो अब छ टाइम 2-3 वर्ष भनौँ न।
केटी चाहिँ रेडी छ?
रेडी छ नि।
लु जाउँ जाउँ लिउँ है। ढोकबेट चाहिँ सुरु भइसक्यो होला। हामी चाहिँ तल गएर गाडी घुमाएर यहाँनिर पार्किङ गर्दाखेरि चाहिँ निकै टाइम लाग्यो। ओ छिटो छिटो के के भइसक्यो होला। यतानिर चाहिँ सुरु भइसकेको छ है। म चाहिँ ढिलो भएँ, अब के के भयो यहाँ।
आमालाई पनि
ए खानु म
ए उताबाट पठाइदिएको प्याकेज चाहिँ पठाइदिएको छ।
लु है बस्नु।
चिन्यो बुवा आमा।
ल थाहा भयो, ल सब दादाहरू ल।
बिहा नभएको है यिनीहरू चाहिँ यो टोपी लगाएको चाहिँ थाहा भइहाल्छ नि।
उहाँ चाहिँ बहिनीको दादा हुनुहुँदैछ, उहाँ बिहा गर्नु भएको छैन रहेछ, त्यसले गर्दा चाहिँ उहाँलाई एकदम नेपाली टोपीले है इज्जत। अनि आज त खोइ त अन्त सालोको त हेभी छ त, अन्त लानु सक्छ क्या हौ?
बहिनीको भनिदिनु
ए बहिनीको हो, लानु सक्छ के? नाङ्लोमा हुनुपर्ने त होइन। अनि हाम्रो बहिनीको चाहिँ फ्यामिलीहरू प्रायः चिनाइसक्नु भइसक्यो है। अब चाहिँ हाम्रो बुवा मुमाहरू आउनुहुन्छ ल है। भित्र चाहिँ ढोकबेट भएको भएको छ, यता चाहिँ के हुँदैछ हेरौँ है। हजुर सबैलाई नमस्कार, नमस्कार हजुर। ए यता पनि रमाइलो हुँदै रहेछ नि त है। यता चाहिँ खानापिनाहरू होला है। ए भट्टाभट बनिँदैछ। नमस्कार। आज मिठा खानु पाउनु भयो भने है। हुन्छ। यता माथि पनि टेन्ट लगाइदिनु भएको छ, त्यहाँबाट बसेर यसो बेलुका के खाने होइन, बेलुका होइन एकछिन अब लन्चहरू गर्ने। अनि ह्यान्डसम केटाहरू पनि पुरा रहेछ है। के छ भाइ अन्त खबर?
ठिकै छ हेलो।
सबको यसो हाइहाल्नु त भन न अन्त। बढी आमा, आमा बढी आमा निन्द्रा पुग्यो। अब हामी चाहिँ कोक अलिकति स्न्याक्सको मजा लिँदा चाहिँ यहाँ सरले चाहिँ एकदमै धेरै सेवा पुऱ्याउनु हुँदैछ हामीलाई। Thank you sir.
Okay.
के हो, फिस फ्राई हो कि चिकन फ्राई हो?
Fish.
यो फिस फ्राई अनि यो कोक्सको मजा लिँदैछ हामी है। ल अब हाम्रो चाहिँ केटापट्टिको सुरु भयो यता है, सम्धि ढोक।
सम्धिनीले टाढैबाट नमस्ते। बुहारीले त गर्नुपर्छ नि ढोक, बुहारीले त टाउको छोप्नुपर्छ। होइन उता चाहिँ टाढैबाट सम्धिनी।
यता चाहिँ हुनुहुन्छ हाम्रो बहिनीको बाबा मम्मी है। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो सालाको ड्याड मम्मी है। वाह, नेपाली टोपी खदाले सल रहेछ यता, यताबाट पनि सलै रहेछ।
ए एकछिन तिमी चाहिँ बस।
अझै हुनुहुन्छ? हामी जमले मेरो माइला ट्विन्स हो है, हामी जस्तो देख्नु तपाईँलाई ट्विन्स जस्तो लाग्यो नि तपाईँलाई। तर हामी चाहिँ कालिम्पोङ भएर चाहिँ उहाँ खरसाङमा भएर चाहिँ त्यस्तै।
हुन्छ, उमेरमा त अब म सानै होला है, तर कति ए त्यसो भने त म अलिक सानै है।
ल तपाईँलाई म चाहिँ अब 60 न कि उहाँ झन्डै हामी एउटा
हजुर हुन्छ।
यो सुन्नु, यो सुन्नु, यो यो मेरो यो अरे
तपाईँहरूको त्यो फेरि यो रक्सीमा लडाइँ हुन्छ नि त, आफ्नो आफ्नो।
मैले लगेँ भने त भरे बसेर लडाइँ होला नि त।
हुन्छ,
लु तपाईँलाई अब के भन्नु, बधाई दिनु सक्दिनँ है म त। मेरो घरमा तपाईँको छोरी आएको छ, राम्रोसँग बस्छ होला, मिलेरै बस्छ होला, बस्नु पनि पऱ्यो, बस्नु पनि पऱ्यो।
बस्नु पनि पर्यो होला होइन, सबैलाई यसो अब चाहिँ
तपाईँहरूको मेन दाजु उहाँ पनि हुनुहुन्छ, काकाको छोरा। एकछिन लहरै राख्नुहोस् त सबैजना।
भयो होला।
ए तपाईँ मात्रै हो?
भयो सुन्यो, भइसक्यो। निनीहरूलाई बोलाउ, निनीहरूलाई घरि निनीलाई बोलाउ त।
अब चाहिँ
दिदी
तपाईँको बुहारीको बाउ आमा चाहिँ उहाँ
है यति हो, यो लागि पाउँदैन, यो बिहाको बन्डल देख्दैछ, यो त पाउँदैन।
त्यो होइन, उतै पठाउने हो।
ए
सन्दीप आइज त, प्रीति आउ त, सन्दीप
बाउ आमा चाहिँ सबैजना सबैजना नमस्कार।
यहाँ बस्नु, को फर्स्ट कति सक्नु।
एउटा कचौटी हुन्छ नि।
प्रज्वल
ठुलो दाजुको छोरा त्यहाँ बसेर ढोक गर्नु पऱ्यो।
ढोक गर्नु
होइन, यहाँ।
मेरो छोरी ज्वाइँ हो, ठुलो छोरी ठुलो ज्वाइँ।
भेना आउनु किसा भेना
जा बाहिर बस्छ।
के गर्यो?
यहाँ एउटा एकछिन यता।
हाम्रो चाहिँ सक्यो है, अझै हुँदैछ। अनि हामीले त लगाइदिनु पर्दैन खदा, अब कतिवटा दसवटा मलाई पनि थाहा छैन हो। ढोकबेड चाहिँ झन् 3 घन्टा जस्तो चल्यो। अब 3 घन्टा बाद ढोकबेड चलेर चाहिँ अब चाहिँ हामी खानातर्फ लागेको छ है। नमस्ते, हालिदिनुहोस् ल अलिअलि, मेरो त एउटा हात उयो छ कि। दिनुहोस् अब म हाल्छु, क्यामेराम्यान पाएँ मैले। यो के हो? खसी हो,
आउँछु नि म।
मासु कुखुराको
हाल्नु न।
पनिर हो, पनिर। यो मटन राँगा, राँगा उडाउनु पर्छ। बेसी नखाने दुई दुई पिस मात्रै, गरमले नै अगाडि नै हामी। Thank you. यो चाहिँ रहेछ चटनी। अब चाहिँ मजाले लिने है। मेरो चाहिँ भयो खाना पनि एकदम स्पेसल थियो, दामी है, तर गरमले चाहिँ मर्नु भयो हो। यहाँ चाहिँ बेहुला चाहिँ एकदमै लजाइरहेको छ, किन लजाएर थाहै भएन। के भयो बेहुला, सिरियस छ त अन्त? हो र? यसो अन्त एक चम्ची त बेहुलीलाई पनि खिलाइदिउँ न हौ, कस्तो देख्दो रहेछ हेरौँ त हामी पनि। लु त छिटो न।
खोइ ए छानिरहेर कहाँ हुन्छ, टक्कै हालिहाल न। ऐ साला, यो हो नि त माया।
हो, सधैँ खुवाउनु यसरी,
अँ गुड। बहिनीले त खिलाएन त अन्त, खोइ बहिनीले खिलाएको?
यो चाहिँ माया। त्यत्रो घाँस खुवाएको बिचरा अड्किन्छ नि अन्त, त्यहाँनिर
मेरो त जम्बै हो नि त हात।
सानो पो दिनुपर्छ त्यसो खुसीले।
लु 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 लु, ठुलो आयो गर्नु पऱ्यो।
अँ
खोइ हेर्नु कत्रो आयो गर्दो रहेछ। आम्मा, हेभी खाइदिएछ नि त।
भित्र खाइदियो होसी जिन्दगी माया होसी गऱ्यो, माया जिन्दगीभरि माया बस्छ, बुझ्यौ? तर मैले चाहिँ खुवाइनँ त्यो चाहिँ नयाँ हो, मेरो त अब
यहीँ त्यही हो। सालोहरू के छ सालो, ओके होला नि?
हामीले त खुवाउने छैन अब, आफू आफै खानु।
बुझ्यौ?
ल ल बिस्तारै खाऊ है। सिमिटारको हजुरलाई एक नजारा देखाउँछु है हजुरलाई है। मन परिरहेको छ मलाई चाहिँ क्या। तर यहाँनिर चाहिँ ढोकबेटमा चाहिँ सम्झिनेहरू चाहिँ यस्तो हुँदो रहेछ। हुन्छ बस्नु बस्नु बस्नुहोस् बस्नुहोस्। उमा उमा
पोजिसन अहिले आएर अर्कै भएको छ।
यति डेन्जर गरम भइसक्यो बिचारा मुमा हेर्नु नि, लाइक खतम बेस होला जस्तो भइरहेछ मुमा। अनि हाम्रो काकाहरू चाहिँ एकदम फ्रेस निदाउनै भएको छैन, हेर्नु कति ह्यान्डसम ह्यान्डसम। हाम्रो काकाले पनि डेली भ्लग हेरिदिनु हुँदो रहेछ मेरो, thank you.
सब्सक्राइबहरू तपाईँहरू जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईँले सबैले उहाँ सेयर गरिदिनुहोस् र जतिजनाले कमेन्ट्सहरू राम्रो कमेन्ट दिनुहोस् र उहाँको जति पनि युट्युब फलोस् फुलोस्, अझै बेसीभन्दा बेसी उहाँको अझै यो फ्यामिलीहरू बढेर जाओस्। यही नै उहाँको शुभकामना छ हामीलाई।
सब्सक्राइबर्सहरू बढोस्।
सब्सक्राइबर जति बेसी बढ्न सक्यो त्यति नै उहाँलाई अझै राम्रो बढेर जान्छ र तपाईँलाई मेरो यही बिन्ती छ।
Thank you काका, तपाईँको पनि त्यही हो सेम।
सेम एकदम दाजुले चाहिँ भने
Thank you. मिठो दिनुभयो काकाले है। सबै भयो है, अब चाहिँ बिदाबारी, अब हामी सबै तपाईँ बिदा माग्दैछ है। हुन्छ हवस्।
यहाँ चाहिँ मेरो ज्वाइँ, उहाँ चाहिँ भ्लगर हुनुहुन्छ कालिम्पोङको, बसेर भ्लग हेर्नुहोस्, 7 बजी चलिहाल्छ उहाँको।
ए हुन्छ हवस्, हुन्छ हवस्, हुन्छ।
तपाईँहरूले जति
नरुनुहोस्, तपाईँ बहिनीको दादा होला। ए नरुनु, केही हुँदैन, जानै त पर्छ छोरी चेलीको जात एक दिन होइन। हाम्रो सालोले राम्रो राख्छ नि, सालोले राम्रो राख्यो भने त मेरो त अब दिन बहिनी पर्ने रहेछ कि। सालोले हल्का भेट्छ, बेसी भेट्दैन, हल्का मात्रै क्या होइन बहिनी? फोन गरिदिइहाल्नु मलाई ल। ल जाउँ अब, नरुवा केही हुँदैन, जाउँ। हवस् हुन्छ, thank you, एकदम खुसी लाग्यो है, मजा आयो। हुन्छ हुन्छ
म अब त्यही हो।
हुन्छ, सबैजनालाई bye bye, thank you. तपाईँहरूको सबै भयो बिदाबारी? ल जाउँ, हिँड्नुहोस्, जाउँ हेलो जाउँ नि, हिँड्दै गरौँ बिस्तारै है। हुन्छ काकी हुनुहुन्छ है?
काकी
त्यही त, म त नरिसाउनु, म त कता कता हुन्छ भनेर चिन्दिनँ कि।
म पनि त पछि पो त पुगेँ, हाम्रो प्रीतिको ज्वाइँ पो हो त।
हजुर हुन्छ, बिस्तारै आउनुहोस् ल उकालो, म गाडी स्टार्ट गर्दै गर्नु। उकालो अरे आउनु मुमा माथि अरे। अँ ल एकदम दामी भयो, खानापिनादेखि लिएर एकदम दामी, बहिनीको पनि फ्यामिली एकदमै राम्रो हुनुहुँदो रहेछ है, अनि खुसी लाग्यो। तर एकदम डेन्जर गरम रहेछ। हुन्छ बाई, हुन्छ हवस् हुन्छ। बेहुली जानु मान्दैन त हौ। ए बेहुला कुदेको हेर न फेरि, ओभर लजादिएको हेर न फेरि बेहुला। शीतल तिम्रो मायाको पछौरीमा बसौँ बसौँ झै लाग्छ। आमामामा सलक्कै भएर आइपुग्यो। सलक्क चाहिँ खतरा सलक्क चाहिँ के हो भन्दा चाहिँ गरम भएको हामीले यति डेन्जर। अनि हामी चाहिँ त्यो ढोकबेट घरदेखि सिधै सालोको घर गयो, सालोको घरमा गएर एकछिन चिया सियाहरू खायो। त्यहाँ पनि एकदम खानापिना पुरा भिड मान्छेको, खानापिना डरलाग्दो थियो होइन। तर हामी चाहिँ खानाहरू खान सकेन, खानाहरू नखाइकन एकछिन बसेर चिया सिया खाएर चाहिँ हामी सिधै सिलगढी आयो। मैले त्यहाँतिर भ्लग पनि गर्नु सकेन बेसी, किनभने चाहिँ यति डेन्जर गरम, यति डेन्जर गरम भएको के भन्नु अब। त्यहाँ त अब माछा पानीबाट निक्लिँदा छटपट्टि चाहिँ त्यस्तो खालको गरम चाहिँ भएको मलाई। तर एकदमै दामी भएको थियो है। बहिनीको गाउँ पनि एकदम राम्रो रहेछ। अनि भाइ र बहिनीलाई एकदम फेरि एकपल्ट मेरो एउटा कङ्ग्रेचुलेसन्स र दुईजना एकदम मिलेर हाँसी खुसी बस्नु है। र त्योभन्दा आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्, नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् होइन। अनि अब मुमाको खोले भनेको छ, खोले खान्छ, म पनि दुइटा जस्तो रोटी खान्छु, त्यति नै हो आजको कथा। अब भोलि चाहिँ अब सायद हामी घर जान्छ होला, घर त जानु पनि पर्छ। त्यही थियो। लु भनिदिनु बाबा सबै
बाई।
आज कस्तो भयो अलिकति भनिदिनु न।
आज पुरा थाक्यो हामी, गरमले नै थकायो।
थाके पनि आज पुरा गरम पनि रहेछ त्यहाँनिर।
मुमा त कति तिनपल्ट जस्तो चाहिँ बिहोस भएर सुतेको हो कि होइन?
कस्तो लाइफमा फर्स्ट टाइम मलाई यस्तो चाहिँ ल्याल ल्याल भएको।
साडी लाउनु बानी म तपाईँ आज फेन्ट जस्तो लागिरहेको, कस्तो टेन्सन लागिरहेको थियो।
टेन्सन लाग्यो मलाई, मुमा फ्यान हुन्छ, मुमालाई बेसी गरौँ भने चाहिँ फ्यान भइरहेछ मुमा फेरि।
त्यही माथि साडी।
ल के त सबै bye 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 bye. Thank you for watching this video. Okay, bye bye, take care.